लगभग सबै प्राइसहरू लेखेको रहेछ।
अनि मात्र अब भिजाको होइन 500 रुपियाँ होइन, अब सेतो अब माछा 1000 रुपियाँ।
यस्तो राखे पनि हात्तीवनमा राखेको एउटा अहिलेसम्म देखेको अनुसार होइन, घाटाको बिजनेस मात्र हुन्छ यो बिजनेस। नेपालमा चाहिँ मैले राम्रो देखेन। के रहेछ भनेर थिएँ मैले वाच नगरेर। यो चाहिँ ट्याक्सी रहेछ, सुजुकी अल्टो। त्यहाँ देखिरहनु भएको आफै हान्यो भ्याक्युम यस्तो माथिबाट ल्याएर। अब नेपालमा भइदिए भए बिहान उठेर यतिखेर चिया आइपुगिरहेको हुन्थ्यो। अब यतिखेर चाहिँ अब घरमा कोही पनि छैन, एक्लै छु। अब एकछिनमा दादा आइदिन्छ अरे, 10-15 मिनट आइपुग्छ। घरमा कोही नभएपछि जापान त अब खै कस्तो हुने हो, एकछिनमै अब थाहा हुन्छ होइन। सबैजना काममा जानु परिहाल्यो, नेपालमा जस्तो हुनु। अब यस्तै छ। अब हेरौँ, एकछिनमा चिया बनाएर खान्छु, खानासाना एकछिनमा दादा आएपछि बनाएर खाइन्छ। अनि दिउँसोको टाइममा अब यसो राउन्ड अपको लागि चाहिँ हामी निस्किन्छौँ।
A few moments later.
आजलाई चाहिँ हाम्रो नयाँ रुट भएको छ। हिजो अस्ति हामी उताबाट बाबु लिनुले उताबाट जान्थ्यौँ, आज चाहिँ यहाँबाट अर्को रुट इचिबो लाइन टोमिउरा। आज बल्ल दुईजना देख्यौँ हामीले रोडमा चाहिँ यत्रो टाइममा। टोमिउरा आज ठ्याक्कै छिक्यो, यहाँबाट देखिन्छ होला, देखेन। ल ठिक छ, यही हो टोमिउरा। मिरा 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 मिरा, तिमी हेर्दैछौ भने कमेन्ट गर है। यहाँ पनि रहेछ एउटा मान्छे, मान्छे देख्नै मुस्किल भइसक्यो अब त। हिँड्दा हिँड्दा लसन। अस्ति हामीले दाको साथी भेट्न हो त्यहाँ पर पुगेको थियौँ। तपाईँहरू फर्स्ट भ्लग हेरिसक्नु भयो होला, देख्नु पनि भयो होला के गरिएको थियो त्यहाँ गएर भनेर। वास्ता
यो चाहिँ
ए उतापट्टि चाहिँ अर्को टनेल खन्न लागेको रहेछ। खन्न लाग्दाखेरि पनि हेर्ने मान्छे चाहिँ कोही छैन, टनेलै खन्न लाग्दाखेरि पनि। सुरुङ मार्गमा छिर्यौँ हामी चाहिँ, सुरुङ मार्गबाट निस्क्यौँ। नेपालतिर आजको टाइममा चाहिँ पानी पर्न थाल्यो अरे उता, यता पनि पानी पर्ला पर्ला जस्तो छ। पानी परिरहेको छ अरे यता चाहिँ, पानी चाहिँ परेको छैन तर एकदम धेरै जाडो भइरहेको छ यताको वेदरमा चाहिँ। मिराले चाहिँ हामीलाई छोडेर धेरै टाढा गइसकेको छ। मिरा ओभर टाढा पुगेन हामीभन्दा। ओ मिरा ठ्याक्कै नेपाल जस्तै रहेछ ल भनेर भन्ने चाहिँ भिडियोमा नै ठिक हुने रहेछ यो ठाउँ। अगाडि चाहिँ सुजुकीको सोरुम छ, सुजुकीको सोरुम होइन, यो बनाउनु रिपेयर होला है, रिपेयर सेन्टर होला है। यता गाडीहरू सब सेलमा राखेको छ। मैले अर्को सेकेन्ड भ्लगमा हालिसकेको छु होइन, त्यो चाहिँ प्राइसहरू चाहिँ तपाईँले त्यहाँ गएर सबै गाडीको कति पर्ने रहेछ नि नेपालको भन्दा डिफ्रेन्ट हेर्न सक्नुहुन्छ है सेकेन्ड भ्लगमा। दाइहात्सुको यो चाहिँ अगाडि कलङ्कीको जाममा पर्यो हामी चाहिँ दाइहात्सुको ठ्याक्कै अगाडि। यो स्क्रिप्ट चाहिँ पुरै
चिनको भन्छ, नेपालमा के भन्छ ज्याकपटै भन्छ, ज्याकपटै हुन्थ्यो नि होइन पहिला, क्यासिनो टाइप छ।
क्यासिनो होला, क्यासिनो रहेछ है। क्यासिनो यहाँ पनि ठुल्ठुलो लगभग गाडी धुने ठाउँमा हामी ठ्याक्कै आइपुग्यो। यो अस्तिको टेक बिट भन्ने ठाउँमा त्यो पेट्रोल पम्प छेउ तपाईँहरूले सेकेन्ड भ्लगमा हेरिसक्नुभयो होला। ठ्याक्कै यही ठाउँमा हामी गाडी धुनको लागि चाहिँ आइसकेको छौँ होइन। अब यहाँबाट टक्क चाहिँ होइन लगभग सबै प्राइसहरू लेखेको रहेछ, गाडी कसरी कुन तरिकामा धुने यताउता यसरी इन्ट्री हान्नुपर्ने रहेछ। टक्क लगाएर कुन तरिकामा कसरी धुने भनेर चाहिँ त्यहाँनिर प्राइस ट्याक्क राखेको हुँदो रहेछ।
अप्सनहरू हुन्छ होइन,
いらっしゃいませ。いらっしゃいませ。洗車をご 希望 の洗車コースを 選んでください。
पैसा लियो भने पैसा, कार्ड होइन, अनि option choose गर्नु।
戻るボタン を
टक्क चुज
अनि
押すこと
गर्ने।
चाहिँ अब भिजाको होइन 500 रुपियाँ होइन, अब सेतो अबमा चाहिँ 1000 रुपियाँ होइन।
で、一 つ前のメ ニュー画面に戻ることがで きます。また、メニューボタンを押すことで、希望のメニュー、このコースでよろしければ、他のトッピングメニューはいかがですか？
म चाहिँ वाक्सै हानिदिन्छु होइन।
これでよろしければ、OK ボタンを押してください。他のお車の装備品を確認し、料金約束です。お金を入れてください。お金を入れてください。レシートが必要な場合
पैसा
पैसा हाल भन्दैछ ट्याक्कै 1500 रुपियाँ।
は、レシート発行ボタンを押して。
5000मा नोट छ
ए
いらっしゃいませ。いらっしゃいませ。希望の洗車コースを選んでください。戻るボタンを押すことで、一つ前のメニュー画面にも、このコースでトッピングメニューはいかがですか？選択した洗車コースに、お好みのお車の装備品、料金約束です。お金を入れてください。
यस्तो नभएर
料金約束です。お金を入れてください。
हाम्रो चाहिँ ढोका ट्याक्क खोल्यो, पानी सर आयो। अब हामी गाडीभित्रै बस। नेपालमा धुँदा र यहाँको धुँदाखेरिको फरक 4000, 3000, 2000। टक्क मुनि गाडीको मुनि पानी हानेको ठ्याक्कै फिल भइरहेछ हामीलाई चाहिँ होइन। अहिलेको लागि लगभग कुनै कुनै ठाउँमा यस्तो राखे पनि हात्तीवनमा राखेको एउटा अहिलेसम्म देखेको अनुसार हात्तीवनमा एउटा राखेको छ, तर त्यो अटोमेटिक हत्तपत्त धुँदैन।
राखेको छ।
यसरी धुन चाहिँ
त्यहाँ अब ठ्याक्क परेपछि अनि रोक हुन्छ होइन।
रोक भनेको छ, त्यस्तो गरेपछि चाहिँ
इन्जिन बन्द गर्थ्यो, ब्याक टु घर भनेको
ब्याक गर्नु।
इन्जिन बन्द गर होइन, ह्यान्डब्रेक गर।
टक्क यो आउन थाल्यो, टक्क पानी खत्रै हानिरहेछ सर लाएर होइन। कमसेकम झर्न नपर्ने आनन्दले यत्तिकै बसेर यत्तिको धोइदिँदो रहेछ। अगाडि धोइरहेछ गाडी मजाले। मेसिन यताबाट पानी हानिरहेछ, यताबाट सुई सुई गरिरहेछ। खतरा पानी पऱ्यो ल है गाइज, खत्रै खत्रै। अब यताबाट गाज हान्न थालिसक्यो, टक्क लाएर गाजै गाज, स्याम्पूहरू हानिदिन थालिसक्यो यताबाट सर लाएर। आज चाहिँ टक्कै यसरी गाडी धुने दिन हाम्रो, टक्कै यसरी गाडी धोइदिइरहेछ मेसिनले होइन। उता पर अहिले चाहिँ केही देखेन, सब गाजै गाज आएर हामी दुईजना बसेर गाडीभित्रको आनन्दले गाजै गाज वरिपरि। अझै घोटे घोटै छ यसले। अनि टक्क गाडी पनि पछाडि सारिरहेछ आफै मेसिनले। आइपुग्यो, घोटेर फोहोर सफा हाल्दैछ यताबाट। यसरी अझै आइरहेछ यो मजाले घोटेर अगाडि गयो। जापान जस्तो देशहरूमा चाहिँ यतिको मेसिन राखेर चलाउँदाखेरि पनि सकिन्छ, तर यतिको इन्भेस्ट गरेर नेपालमा राख्यो भने चाहिँ कमाइ होइन, घाटाको बिजनेस मात्र हुन्छ यो बिजनेस। नेपालमा चाहिँ मैले राम्रो देखेन। त्यो मेसिन किनेर राख्दाखेरि ग्यारेज खोल्ने दुई तिनवटा पैसा जान्छ। मेसिनले धोए पनि अब हेरौँ एकछिन कतिको सफा भएको छ। म अहिले तपाईँलाई बाहिरबाट देखाइहाल्छु मान्छेले घोट्दाखेरि के हुन्छ र मेसिनले घोट्दाको फरक के रहेछ। हुन त यता अब फोहोरै हुँदैन गाडी खासै, जति दिन गुडे पनि। उता त अब एकदम फोहोर हुने भएर मान्छे नै ठिक जस्तो लाग्छ मलाई चाहिँ। यत्रो मेसिन किनेर लगानी हालेर राख्दाखेरि त कहिले उठाउने भन्ने हुन्छ नेपालमा चाहिँ। अब यत्रो मेसिन यो किन्नु पर्यो, दुईटा ग्यारेज खोल्ने पैसा एउटै मेसिनले खाइदिन्छ।
यहाँ चाहिँ यस्तो छ, यो गाडी धुने मात्र भएन कि होइन, अब यसै कम्पनीको तेल पम्प हो होइन, क्लिन लन्ड्री भयो।
ठ्याक्क कस्टमरलाई चाहिँ अनि तेल हाल्यो, गाडी धोयो, हिँड्यो, त्यसको लागि चाहिँ यो खोलिदिएको हो भन्ने कुरा हो। तर
लाइन बस्नुपर्छ नि अरू बेला त।
मैले अहिलेसम्म नेपालमा देखेअनुसार यस्तो मेसिन चाहिँ एक ठाउँमा देखेको थिएँ मैले, हात्तीवनको एल स्कुल नजिक देखेको छु अहिलेसम्म। नेपालभर कहीँ पनि छैन लगभग यो देख्दाखेरि पनि। म चाहिँ कहीँ पनि छिरेको छैन गाडी धुन त्यहाँ चाहिँ अहिलेसम्म। तर यहाँ चाहिँ यस यतिको मेसिन राख्दाखेरि चाहिँ यस्तो विकसित देशहरूमा चाहिँ हुनै पर्ने जस्तो लाग्छ। अब यसले टक्क सब सुकाइदिन्छ सर। र त्यो हाम्रो यो टाइम भने चाहिँ ठ्याक्क भाइहरूले रुमाल लिएर पुस्ने बेला आयो है, फाइनल। सर यसले पानी पुस्दिरहेको छ, पुस्दै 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 लिएर गइरहेछ, सबै सुकाएर मात्र यसले हामीलाई दिन्छ गाडी। लगभग अब चाहिँ गाडी धोयो, सबै धोयो, क्लिन भयो, अब चाहिँ निस्कि भन्दैछ यसले हामीलाई होइन। अब म एकचोटि तल झरेर हेर्छु।
एक हप्तामा जापानिज बुझ्नै भएन, एक हप्तामा जापानिज बुझ्नै भइसक्यो होइन।
अब त्यसपछि म एकचोटि फाइनल लुक दिन्छु। यो पार्क यतापट्टि पार्क गरेर हो त्यहाँ पेट्रोल हाल्दैछ। यो पेट्रोल पम्पको चाहिँ अब यो चाहिँ साइड बिजनेस भनौँ न, अब टक्क लगाएर यस्तो राखेको छ। अगाडि रेस्टुरेन्ट पछाडि चिया पसल राखेर छोडिदिन्छ नि सानो सानो, हो त्यस्तै हो, सस्तोमा खानको लागि भने जस्तो होइन। यसले गाडी धोएछ है टट्ट, लगभग ठिकै हो, धो एउटै त हो धुने त, लगभग क्लिनै हान्दो रहेछ। मुनि मुनि पनि हेर्छु होइन, कत्रै क्लिनै हान्दो रहेछ। त्यस यिनीहरू चाहिँ टच भएको रहेछ, लगभग क्लिनै छ गाडी, क्लिनै गर्दो रहेछ यही मेसिनमा हो धोएको चाहिँ। तर यस्तो त्यहाँ धोइसकेर यहाँ टालो राखिदिएको हुँदो रहेछ, यसमा होला टालो होइन, यसमा छ टालो, यस टक्क लाएर अनि यसरी सर्लक्क पुस्यो। ऊ त्यहाँ गाडी धोएर छ। म बाहिरको लुक हेर्नुहुन्छ भने चाहिँ के गर्दो रहेछ यहाँबाट म तपाईँलाई देखाइदिन्छु। लगभग दुईवटा मात्रै रहेछ यहाँनिर, दुइटै छ। अब यतापट्टि टक्कै यहाँ गएर पैसा हाल्ने, खाने, हिँड्ने त्यही हो। झ्यालै बन्द गर्दैन त सोल्टी के हो? ए त्यसले उ गर्दै रहेछ। यहाँबाट हिँडिसक्यो धुनलाई, सर्लक्क गाडी धोइदिइरहेछ यसले। अर्को एउटा गाडी बाहिर बाहिर सफा हानिरहेछ यहाँबाट पहिला, अनि त्यसपछि भित्र गयो सर गाडी यो लगभग त्यस्तै हो धुने तरिका त। त्यहाँनिर रुमाल, यहाँनिर भ्याक्युम राखेको छ। यसरी भ्याक्युम हान्न पऱ्यो भने टक्क गाडीमा यहाँ 100 रुपियाँ तिरेर मजाले भ्याक्युम हान्न सक्ने रहेछ आफ्नो गाडीमा। यिनीहरू पनि धोएर यहाँबाट निस्किए सोल्टीहरू। यतिको गाज हान्दो रहेछ, यति मात्र हो, धेरै चाहिँ खासै धेरै गाज पनि हानिरहन्छ। अब यहाँ टक्क आफै अब गाडी चाहिँ फेरि आफै पुस्नु पर्छ। नेपालमा भाइहरूले मस्त पुसेर भ्याक्युम लाएर सबै गरेर दिन्छ 600-700 रुपियाँमा। यहाँ 1000 रुपियाँ तिर, फेरि यहाँ 100 रुपियाँ तिर आफै टालो हान सफा गर, गाह्रो छ यता चाहिँ गाडी धुन पनि झ्याउ काम। मान्छे चाहिँ जे होस् चाहिएन भन्ने कुरा हो, मान्छेको काम मेसिनले गर्यो भन्ने मात्रै हो, अरू चाहिँ त्यस्तो साह्रो के। अन्टी पनि टक्क लाएर रुमाल झिकेर आफ्नो गाडी सर्लक्क पुस्न हिँड्नुभयो उता मस्त। ल पुस्दिन जाउँ भएन।
5 मिनट चल्दो रहेछ 100 रुपियाँ हालेपछि चाहिँ ट्याक्क। अब टक्क आफ्नो गाडीमा चर्र भ्याक्युम लाउने, आफै गर्नुपर्ने फेरि सबै काम, यो भ्याक्युम स्याक्युम यताउता सबै। ल भ्याक्युम चल्यो 5 मिनट हो, टाइम घट्दैछ यहाँनिर। मजाले भ्याक्युम आफै हान्यो भ्याक्युम यस्तो माथिबाट ल्याएर भ्याक्युम मेसिनबाट चर्र। यो गाडी चाहिँ होन्डा इन्साइट हाम्रो हाइब्रिडमा। बुट स्पेस चाहिँ अति नै बवाल लाग्यो मलाई, यत्रो ठुलो छ यसको बुट स्पेस चाहिँ, यहाँदेखि लगभग ठुलै छ। अन्टीको गाडी चाहिँ के रहेछ भनेर अहिले मैले वाच नगरेर यो चाहिँ ट्याक्सी रहेछ, सुजुकी अल्टो, त्यहाँ देखिरहनु भयो होला। अल्टोबाट दिदी झर्दै हुनुहुन्छ हाम्रो आन्टी। अनि यो पेट्रोल पम्प अगाडि नै छ हामी एकछिन। अब लगभग भ्याक्युमको टाइम पनि अब 13 सेकेन्ड 12 सेकेन्ड मात्र बाँकी छ। अब यहाँबाट हामी मुभ हुन लाग्यौँ।